आमामामा
पञ्चेहरूले त झन् बोल्नै दिन्थेन दिमा,
मान्छेले के बोल्नु दिन्छ हौ, छोरी मान्छे त बन्दै झन्।
छोरी मान्छे झन् बोल्नै नदिने।
अझ गरिब गुर्बा भनेको
उम्।
अलिक जान्ने सुन्ने भन्ने अलिक पतेरो लाग्नेलाई मात्रै, नभए त
ए ए अँ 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 ए फ्रीमा दिमा?
हलो जोतिदिए हैजा खरीले खरीलाई सघाउनु पर्ने, फिरीमा खरी सुब्बालाई सघाउनु पर्ने फिरीमा।
ओहो, फ्रीमा।
अनि ऊको सुब्बाहरू
माथि त्यो माथि राज्यले नै त्यो अराएको होला नि सिस्टम,
त्यो राज्यले होइन, राजाले नै
राजाले त्यसरी अरायो अनि तपाईँ हामीलाई चाहिँ फ्रीमा काम गर्नु लायो।
हराएको। अब अनि ऊ यसरी राजा अब पगरियाल अनि ऊ सुब्बाहरू सुब्बाहरूलाई भनेपछि
अँ अँ सुब्बाहरूलाई कज्याउनु लायो। अँ
ए सुब्बाहरूले अलिकति गल्ती गर्यो भने गरिदियो ठ्याङ्की ठ्याङ ठेङ्गुरा ठेङ्गुरामा हाल्ने, पक्रेर ठङ्की ठङ्दिने, पोत्ने।
ठेङ्गुरामा पनि हाल्थ्यो नि दिमा, ठेङ्गुरामा। अँ केही कामै नबिगारी पनि उनीहरूले भने जस्तो भएन भने
अलिकति भने उनीहरू त पछि
बोल्नु पनि दिन्थेन, सल्लाह गर्नु दिन्थेन।
पछि कति सालमा पो एक बजी सुब्बाहरूलाई सब ढिट ढोक्साएर मात्रै त्यहाँबाट मात्रै अलिकति टोलमा बस्दै बस्दै आएको खरीहरू सुब्बाहरू
त्यो त तर दिमा, तर त्यो त नि राई र लिम्बूलाई लडाउनुको लागि नि माथि राज्यले नै एउटालाई ठुलो बनाइदियो, अनि त्यो ठुलो बनाएको मै हुँ भन्नु थाल्यो, आफ्नै दाजुभाइलाई कज्याउनु थाल्यो।
त्यसले नै त्यसो गर्यो। अन्त मै हुँ भन्ने
अनि कजिया न उसले नकज्याउँदा पनि उसैलाई डोक्च्याउने, अनि उसले कज्याउँदा हामीलाई खतम पार्ने, त्यसरी भएको रहेछ नि दिमा।
गर्दा त्यसो गर्दा गर्दा अनि पछि पञ्चायत राख्यो।
अँ अँ
पञ्चायतले पनि ढङ्ग पारेन, त्यही जाँच्ने लुटी खाने, ऊ पैसा दियो त्यो अब प्रधान पक्ष उपप्रधान भयो नि, तिनीहरूलाई अनुदान लियो, फल्ना बाटो यसरी बनाऊ, यसरी स्कुलमा लगाऊ भनेर त्यो टिनहरू दिएको, स्कुललाई बनाउने खर्च दिएको र पाक्कु खायो, आफूले खायो टिन, त्यही टिनहरू।
ए अँ त्यही लुट्यो मात्रै नि। अँ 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 सबै खान्थ्यो। अँ तिन त।
मेरो।